नमस्कार, यो आकाशवाणी खर्साङ हो। प्रादेशिक समाचार सुषमा तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। केन्द्रीय मन्त्रीमण्डलले आज ओडिशा, पंजाब र आन्ध्र प्रदेशमा 4600 करोड़ रूपियाँको लागतमा 4 सेमिकण्डक्टर उत्पादन इकाईहरूलाई स्वीकृति दिएको छ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले 18 अगस्तको दिन मन्त्रीमण्डलको बैठक बोलाउनु भएको छ। भारतीय जनता पार्टीले पश्चिम बंगालमा आफ्नो बुथ स्तरको संगठनलाई मजबुत बनाउने दिशामा ठूलो कदम चालेको छ। दार्जीलिङमा आजदेखि मेरो दार्जीलिङ माया अनि सेवा तपाईलाई नामक कार्यक्रमको शुरूआत गरिएको छ अनि खरसाङ क्षेत्रका युवा साहित्यकार सञ्जीव छेत्रीलाई पहिलो असित राई स्मृति साहित्यिक पुरस्कार प्रदान गरिने भएको छ। अब समाचार विस्तारमा। केन्द्रीय मन्त्रीमण्डलले आज ओडिशा, पंजाब र आन्ध्र प्रदेशमा 4600 करोड़ रूपियाँको लागतमा 4 सेमिकण्डक्टर उत्पादन इकाईहरूलाई स्वीकृति दिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा बसेको मन्त्रीमण्डलको निर्णयबारे जानकारी दिनुहुँदै सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले सेमिकण्डक्टर र इलेक्ट्रोनिक्स क्षेत्रका लागि सरकारले बलियो पारिस्थितिकी निर्माण गरिरहेको बताउनु भएको छ। विगत 11 वर्षमा इलेक्ट्रोनिक्स उत्पादनमा 6 गुणा र निर्यातमा 8 गुणाले वृद्धि भएको उहाँले बताउनु भएको छ। उहाँले पछिल्लो 11 वर्षमा मोबाइल उत्पादन गर्ने युनिटको संख्या 2बाट बढेर 300 भन्दा अधिक पुगेको छ। केन्द्रीय मन्त्री अश्विनी वैष्णवले अझ भन्नुभएको छ, मोबाइल फोनको निर्यात 127 गुणाले बढेर 2 लाख करोड़ रूपियाँ पुगेको छ। चिप डिजाइनका लागि सरकारले स्वदेशी कम्पनी, स्टार्टअप र एमएसएमईलाई सहयोग गरिरहेको बताउनुहुँदै उहाँले सेमिकन इण्डिया 2025 आगामी महिनाको 2 तारीकदेखि नयाँ दिल्लीमा आयोजना हुने घोषणा गर्नुभएको छ। Semicon India Malaysia, Japan, Singapore र दक्षिण कोरियाले साझेदारका रूपमा भाग लिनेछन्। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले एक सातापछि फेरि मन्त्रीमण्डलको बैठक बोलाउनु भएको छ। हिजो सम्पन्न बैठकमा केही महत्वपूर्ण निर्णयहरू भए लगत्तै आज नयाँ बैठक बोलाउने निर्णय भएको हो, जसले प्रशासनिक माहौलमा चर्चा तीव्र भएको छ। मुख्यमन्त्रीको अध्यक्षतामा उक्त बैठक 18 अगस्त सोमबारको दिन अपराह्न 4:59 हुनेछ। सूत्र अनुसार हिजो बसेको बैठकमा दुर्गा आँगन सांस्कृतिक केन्द्र निर्माण, कलकत्तामा साना प्लटहरूमा आवास निर्माण र सालवनीमा 2 विद्युत परियोजनाहरूको स्वीकृति जस्ता प्रमुख निर्णयहरू लिएका थिए। यति हुँदाहुँदै पनि मुख्यमन्त्रीले यति छोटो अन्तरालमा फेरि बैठक बोलाउनुले अझै केही महत्वपूर्ण विषयमा चर्चा हुन सक्ने संकेत गरेको छ। आगामी सोमबारको बैठकमा राजनैतिक र प्रशासनिक दुवै तहमा महत्वपूर्ण घोषणा हुने अपेक्षा गरिएको छ। भारतीय जनता पार्टीले पश्चिम बंगालमा आफ्नो बुथ स्तरको संगठनलाई मजबुत बनाउने दिशामा ठूलो कदम चालेको छ। राज्यका अधिकांश मतदान केन्द्रहरूमा बुथ कमिटि गठनको काम सकिएको छ। पश्चिम बंगालमा कुल 81,000 मतदान केन्द्रहरू छन्, जसमध्ये 65,000 बुथहरूमा बुथ समितिहरू गठन गरिएको छ। यद्यपि यी बुथहरूमध्ये 15,000को प्रमाणीकरण कार्य अझै बाँकी छ, जुन चाँडै पूरा हुनेछ। प्रत्येक बुथ कमिटिमा एक अध्यक्ष र 2 सहयोगी रहनेछन्। नयाँ समितिका सदस्यहरूका लागि 16 अगस्तदेखि 22 अगस्तसम्म विशेष प्रशिक्षण कार्यक्रम सञ्चालन गरिनेछ। बाँकी रहेका बुथको प्रमाणीकरण पनि सोही अवधिमा सम्पन्न गरिने योजना छ। भाजपाका एक वरिष्ठ पदाधिकारीले अल्पसंख्यक बाहुल्य क्षेत्र र सत्ताधारी टीएमसी कार्यकर्ताको हिंसाका कारण प्रक्रिया शुरू हुन नसकेको क्षेत्रमा काम अधुरो रहेको बताएका छन्। राज्य भाजपाले बुथ स्तर र जिल्ला स्तरमा संगठनात्मक शक्तिको आकलन गर्न डिजिटल सर्वेक्षणको प्रक्रिया पनि शुरू गरेको छ। दीघामा भगवान जगन्नाथको मन्दिर निर्माण गरेपछि अब पश्चिम बंगाल सरकारले राज्यमा दुर्गा मन्दिर बनाउने भएको छ। राज्य मन्त्रीमण्डलको बैठकमा यस परियोजनालाई स्वीकृति दिइएको छ। मन्दिरको नाम दुर्गा आँगन राखिनेछ। राज्यका ऊर्जा मन्त्री आरूप विश्वासले आज बिहान यसको पुष्टि गर्नुहुँदै भन्नुभएको छ, दुर्गा आँगनको निर्माण राज्य पर्यटन विभाग र पश्चिम बंगाल हाउसिङ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कर्पोरेशनले संयुक्त रूपमा गर्नेछ। यसको लागि दुवै विभागले मिलेर एउटा ट्रस्ट बनाउनेछ, जसले निर्माण कार्यको जिम्मेवारी सम्हाल्नेछ। दार्जीलिङमा आजदेखि मेरो दार्जीलिङ माया अनि सेवा तपाईलाई नामक कार्यक्रमको शुरूआत गरिएको छ। दार्जीलिङलाई स्वच्छ तथा सुन्दर बनाउन जमिनी रूपमा कार्य गरौं भन्ने मूल उद्देश्यको साथमा यो कार्यक्रमको शुरूआत गरिएको बताइएको छ।
विक्रम फाउन्डेशनको मुख्य पहल तथा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन एवं दार्जीलिङ नगरपालिकाको सहयोगमा हप्तामा 2 घण्टा दार्जीलिङलाई मूल नाराको साथमा शुरू गरिएको अभियानमा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापा मुख्य रूपमा उपस्थित हुनुहुन्थ्यो भने दार्जीलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरी, विक्रम फाउन्डेशनका संस्थापक विक्रम राई, भूतपूर्व सांसद दवा नर्बुला, भूतपूर्व विधायक तथा शिक्षाविद Amar Singh Rai, association for conservancy and टूरिज्मका राज बसु, जीटीए सभाका अध्यक्ष अन्जुल चौहान लगायत गण्यमान्य मानिसहरू उपस्थित रहेका थिए। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै श्री थापाले यो वैचारिक लडाईमा सबैलाई जोड्नुपर्ने, हाम्रो दार्जीलिङबाट मेरो दार्जीलिङ भन्ने सोच लिएर अघि आउन सके सफल हुने बताउनु भएको छ। आदित्य राया, आकाशवाणी खर्साङ।
प्रादेशिक समाचार आकाशवाणी खर्साङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। खरसाङ क्षेत्रका युवा साहित्य सर्जक सञ्जीव छेत्रीलाई पहिलो असित राई स्मृति साहित्यिक सम्मान प्रदान गरिने भएको छ।
खरसाङ पंचायत समितिको तर्फबाट यसपालिदेखि खरसाङ खण्ड क्षेत्रका विभिन्न विधामा योगदान दिने विशिष्ट व्यक्तिहरूको नाममा विभिन्न व्यक्तिहरूलाई सम्मान प्रदान गरिने घोषणा गरिएको छ। यसपालि खरसाङ खण्ड अन्तर्गत सिटोङ 1 ग्राम पंचायतको डायरी गाउँ निवासी युवा स्रष्टा एवं कथाकार सञ्जीव छेत्रीलाई असित राई स्मृति साहित्यिक सम्मान प्रदान गरिने भएको छ। उनीसितै चमन सिंह गुरूङ स्मृति खेलकुद सम्मान खरसाङको सेन्ट मेरिज निवासी एवं भारतीय महिला राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक क्रिस्पिन छेत्रीलाई प्रदान गरिने भएको छ। यसरी नै प्रताप सिंह लोहार स्मृति संगीत सम्मान तीनधारे निवासी वरूण रसाइलीलाई प्रदान गरिने भएको छ भने फादर अब्राहम शैक्षिक सम्मान गाडीधुरा निवासी युवा वैज्ञानिक किरण बराइकलाई प्रदान गरिने भएको छ। देवेन थापा, आकाशवाणी खरसाङ।
आज विश्व हात्ती दिवस हो। यस दिनलाई मनाउन आज प्रकृति प्रेमीहरूद्वारा विभिन्न कार्यक्रमहरूको आयोजना गरियो। हात्तीहरूलाई बचाउने सन्देश लिएर nature environment and wild life society तथा खरसाङ वन विभागको सहयोगमा आज नक्सलबारी खण्ड अन्तर्गत कदमा मोड़मा एक बाइक र्याली निकालियो। र्यालीमा पशु प्रेमीहरूले भाग लिएका थिए। र्यालीको माध्यमबाट सबै मानिसहरूलाई हात्तीहरूको सुरक्षाको सन्देश दिइयो। यस अवसरमा खरसाङ वन विभागका डीएफओ देवेश पाण्डेले हात्तीहरूको आवागमनमाथि नजर राख्नका लागि एक नियन्त्रण कक्ष तथा हेल्पलाइन नम्बर पहिलाबाट नै स्थापित गरिसकेको तथा यस वर्ष वन जंगललाई बढ़ाउनका लागि 1 लाख बिरूवा रोपिएको जानकारी दिनुभएको छ। दार्जीलिङ नगरपालिका अन्तर्गत क्षयरोगले ग्रसित भएका 76 जना रोगीहरूलाई निक्षय मित्र योजना अन्तर्गत दार्जीलिङ नगरपालिकाको स्वास्थ्य विभागद्वारा आज पौष्टिक आहार प्रदान गरिएको नगरपालिका अध्यक्ष दिपेन ठकुरीले जानकारी दिनुभएको छ। दार्जीलिङ नगरपालिकाको 62वटा वार्डमा क्षयरोगहरूको संख्या 76 जना रहेको जानकारी गराइएको छ भने उक्त पौष्टिक आहारहरू बिरामीका परिवारहरूलाई नगरपालिका अध्यक्ष साथै अन्यको बाहुलीबाट प्रदान गरियो। खोप्रेल सुबलजोतको 8औं बटालियन सशस्त्र सीमा बलको बाह्य सीमा चौकी मिरिक टिङलिङले हर घर तिरंगा कार्यक्रम आयोजना गर्यो। 8औं बटालियनका कमान्डेन्ट मितुल कुमारको निर्देशनमा भएको यस कार्यक्रममा सशस्त्र सीमा बलका जवानहरूका साथ स्थानीय अंग्रेजी स्कूलका विद्यार्थीहरू, ग्रामीण क्षेत्रका मानिसहरू आदिको सहभागिता रहेको थियो। सड़क पार गर्ने क्रममा बाइकले ठक्कर दिँदा एक महिलाको मृत्यु भएको छ। घटना आज दिउँसो डुवर्सको बानरहाट खण्ड अन्तर्गत रेड ब्याङ्क मोड़मा भएको हो। दुर्घटनामा बानरहाट ब्लक स्थित रेड ब्याङ्क चियाबारी कमानको गोर्जुलाइन निवासी 60 वर्षीय एक वृद्ध महिलाको मृत्यु भएको छ। सिलगढ़ीमा पुलिसले डकैती योजना बनाइरहेका 4 व्यक्तिलाई पक्राउ गरेको छ। सिलगढ़ी शहरमा चोरी, डकैती, लुटपाट जस्ता घटनाहरू दिन प्रतिदिन बढ़दै गइरहेकाले पुलिसले शहरको शान्ति श्रृंखला कायम राख्न सतर्कताका साथ कार्यवाही गरिरहेको छ। कुचबिहार जिल्लाको मेखलीगंज अस्पताल पाड़ामा आगो लाग्दा 4वटा दोकान जलेर खरानी भएको छ। यस घटनामा लाखौं रूपियाँको नोक्सान भएको बताइएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। केन्द्रीय मन्त्रीमण्डलले आज ओडिशा, पंजाब र आन्ध्र प्रदेशमा 4600 करोड़ रूपियाँको लागतमा 4 सेमिकण्डक्टर उत्पादन इकाईहरूलाई स्वीकृति दिएको छ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले 18 अगस्तको दिन मन्त्रीमण्डलको बैठक बोलाउनु भएको छ। भारतीय जनता पार्टीले पश्चिम बंगालमा आफ्नो बुथ स्तरको संगठनलाई मजबूत बनाउने दिशामा ठूलो कदम चालेको छ। दार्जीलिङमा आजदेखि मेरो दार्जीलिङ माया अनि सेवा तपाईलाई नामक कार्यक्रमको शुरूआत गरिएको छ अनि खरसाङ क्षेत्रका युवा साहित्यकार सञ्जीव छेत्रीलाई पहिलो असित राई स्मृति साहित्यिक पुरस्कार प्रदान गरिने भएको छ।
आकाशवाणी खर्सांगबाट प्रादेशिक समाचार पूरा भयो। अर्को समाचार लिएर हामी 7:50 पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी खर्साङ।